जाम भएमा अलमल ओखो गुलियो, बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो। एनटिभी प्लसको पर्दामा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। आदरणीय दर्शक महानुभावहरू, सदाझैँ आज पनि हामीले हाम्रो कार्यक्रमका समीक्षकज्यूहरूलाई सुरुमा अतिथिको आसन ग्रहण गराउन लागिरहेका छौँ। सर्वप्रथम म हामी सबैको अभिभावक अग्रज गायिका आदरणीय कोमल ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का समीक्षक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध छ। सदाझैँ मेरो दायाँतिर रहनुभएका आज गायिका बहिनी ऋतु बोहराको टिमलाई म आफू पनि परिचित भइदिनु र आफ्ना सहकर्मीहरूलाई पनि परिचय गराइदिनु न हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म लोक तथा दोहोरी गायिका ऋतु बोहरा बागलुङबाट।
नमस्ते, म जमुना विश्वकर्मा सुर्खेतबाट।
नमस्ते सम्पूर्णमा, म लोकदोहोरी गायिका बिमला गैरे पाल्पाबाट।
त्यसै गरी पुरुष समूह रहनुहुने मानव रावत भएर आफ्नो समूहलाई परिचित भइदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म लोक तथा दोहोरी गायक मानव रावत छेत्री नेपालगञ्जबाट।
नमस्कार, म प्रकाश दुरा दाङबाट।
नमस्कार, म निशान्त विक दाङबाट।
आदरणीय समीक्षकज्यूहरू, हजुरहरूलाई कहिलेकाहीँ यो कस्तो हुन्छ, यो दोहोरीमा कस्तो लाग्छ हजुरहरूलाई? यो पुरुषले पहिला उठाउने अनि महिलाले पहिला उठाउने, यो गोलै टसै हान्नुपर्छ कि त्यसमा केही भाव अन्तर हुन्छ कि यो जसले उठाए पनि हुन्छ? यसको बारेमा अलिकति केही प्रकाश पारिदिनुहुन्छ त?
यस्तो हुन्छ, हाम्रोमा प्रायःजसो पुरुषहरूले नै गाउने, पुरुषहरूले नै सुरुवात गर्ने हुन्छ होइन, सायद पितृसत्तात्मक हाम्रो यो संस्कार भएर पनि होला। कहिलेकाहीँ चाहिँ छोरीहरूले गाउने पनि टस हाल्यो भने त जसलाई पर्यो उसले गाउने भयो, नत्र भने चाहिँ मलाई लाग्छ आज चाहिँ हाम्रो ऋतुहरूले चाहिँ सुरुवात गर्नुहुन्छ जस्तो लाग्छ छोरीहरूतर्फबाट।
हुन्छ पुरुषोत्तम दाई?
वास्तवमै हो, परम्परागत हिसाबमा छोरा मान्छेले उठाउने पनि एउटा के हो भने छोरी मान्छे कुनै पनि काममा अगाडि सर्न हिचकिचाउने। अहिले त्यस्तो छैन। पहिला पहिला छोरा मान्छेले उठाइदिए हुन्थ्यो, उही बोलिदिए हुन्थ्यो भन्ने कुरा पनि हो र अलिकति आदर गरेको पनि हो। छोरी मान्छेहरूले छोरा मान्छेको आदर गरेको पनि हो। त्यो गीतमा त्यो आवश्यकता छैन, आफ्नो क्षमता प्रदर्शन गर्ने हो।
हो,
त्यसैले ऋतु बहिनीबाटै शुभारम्भ गर्दा राम्रो हुन्छ।
राम्रो हुन्छ।
ल ठिक छ, त्यसो भए आज ऋतु बहिनीले नै गीतको टोका उठान गर्नुहुनेछ। लोकप्रिय सर्जक खेम सेन्चुरी, त्यसै गरी जानुका तामाङ र नेत्र अर्याल सम्मिलित यो खेम सेन्चुरीको सिर्जना, यी तिनैजना सर्जकहरूलाई अन्तर्हृदयदेखि धन्यवाद दिँदै आजको भाका परेको छ ओखु गुलियो बहिनीको मायाले संसार भुलियो। गीतको टोका अगाडि बढाइदिनु न म बहिनीलाई अनुरोध गर्दै बाजावादकजीहरू आफ्नो क्षेत्रमा आफ्नो बाजा वाद्य सामग्रीहरू यहाँहरूले सुरु गरिदिनु अनुरोध छ। सबैप्रति सम्मान छ, यहाँहरू हाम्रो कार्यक्रममा परिचित पनि हुनुहुन्छ।
हे के छ विचार मनमा आएको, लुरे लुरे देखिन्छौ के भएको मुख गुलियो, दाइ तिम्रो मायाले संसार भुलियो, त्यो मनमा आएको लुरे लुरे देखिन्छौ के भएको मुख गुलियो, दाइ तिम्रो मायाले संसार भुलियो, दाइ तिम्रो मायाले संसार भुलियो।
लुरेको रहेछ आज भेटुन झुरेको। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, मान्छ र लुरेको रहेछ आज भेटुन झुरेको। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, बहिनीको मायाले संसार भुलियो।
हे थाहै थिएन यति बेर कुरायो, ईश्वरले नै तिम्रै नाम जुरायो। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, यति बेर कुरायो ईश्वरले नै तिम्रै नाम जुरायो। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, दाइ तिम्रो मायाले संसार भुलियो।
हे जुराउनलाई ईश्वरले जुरा त तिम्रै हातमा छ बाँकी कुरा त। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, ईश्वरले जुरा त तिम्रै हातमा छ बाँकी कुरा त। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे छन त छ मेरो दिल चोखोलाई, खोला विचारको पोकोलाई। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, मेरो दिल चोखोलाई खोला विचारको पोकोलाई। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, दाइ तिम्रो मायाले संसार भुलियो।
हे खोलौला मन नजिकै सरेर, एकछिन हेर्छु धित मर्ने गरेर। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, नजिकै सरेर एकछिन हेर्छु धित मर्ने गरेर। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे तिमी भित्र मायाको रूप छ र एकछिन तिमीलाई हेरेर पुग्छ र। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, मायाको रूप छ र एकछिन तिमीलाई हेरेर पुग्छ र। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, दाइ तिम्रो मायाले संसार भुलियो।
हे हुनलाई त म तिम्रै हो के, उत्ताउलो मन बसमा ल्याउँछु के। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, म तिम्रै हो के, उत्ताउलो मन बसमा ल्याउँछु के। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे नपर्ला कि अहिले त रात, विचार गर्छु मानवको मानवता। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, अहिले त रात विचार गर्छु मानवको मानवता। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, दाइ तिम्रो मायाले संसार भुलियो।
हे तिमीलाई हेर्दै टोलाउँछु म भने, विचार गर कतै खोट छ भने। ओखो गोलियो बहिनीको मायाले संसार भुलियो, टोलाउँछु म भने विचार गर कतै खोट त्यतै आम्की लिएर चकटी। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, जाँच्न मन छ कति त्यतै आम्की बोकेर चकटी। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे होला फेरि त्यो माया धिमानी, धैर्यताको राख बाई सिमानी। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, होला बाई धिमानी राख बाई सिमानी। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे फेरि तिमलाई के शङ्का फैला हो, छेउछेउ मात्रै सरम कि झैला हो। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, के शङ्का फैला हो, छेउछेउ मात्रै सरम कि झैला हो। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे माया लाग्छ मलाई नि बेसरी, मलाई पनि नउस्काउ त्यसरी। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, मलाई नि बेसरी, मलाई पनि नउस्काउ त्यसरी। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे तिमलाई हेर्दै बौला छु म यता, भाइले पनि धकल्दैछ यता। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, बौला छु म यता, भाइले पनि धकल्दैछ यता। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे अघिदेखि देख्या छु ध्यानमा, त्यस्तो कुरा के छ र यो ज्यानमा। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, देख्या छु ध्यानमा, त्यस्तो कुरा के छ र यो ज्यानमा। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे किन किन तिमीमै आस देख्छु, जुन चिज हेर्छु त्यही चिज नै खास देख्छु। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, तिमीमै आस देख्छु, जुन चिज हेर्छु त्यही चिज नै खास देख्छु। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे तिमलाई देख्छु ठुलै सास फेर्छु, तिमीले रूप मैले त मन हेर्छु। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ठुलै सास फेर्छु, तिमीले रूप मैले त मन हेर्छु। उखु गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे भन शङ्का तिमीलाई नहोला, राम्रीको त मन सफा छ होला। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, मन शङ्का नहोला, राम्रीको त मन सफाइ छ होला। उखु गुलियो बहिनीको मायाले मौका देऊ न मन पनि चिनौला। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, हेर्दै कहीँ नौला मौका देऊ न मन पनि चिनौला। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, ए बहिनीको मायाले संसार भोलियो।
हे तिम्रो माया मैले नै लिन्छु, यो मन पनि तिमीलाई नै सुम्पिन्छु। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, मैले नै लिन्छु यो मन पनि तिमीलाई नै सुम्पिन्छु। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे पर्न दिन्न जादु र टुनामा, लुकाइराख्छु मुटुको कुनामा। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, जादु र टुनामा लुकाइराख्छु मुटुको कुनामा। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, ए बहिनीको मायाले संसार भोलियो।
हे त्यसो भए म अघि सर्छु, एउटा शर्त मानेमा बेगर्छु। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, म अघि सर्छु, एउटा शर्त मानेमा बेगर्छु। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे भन सुन्छु टाढामा सर्दिन, तिम्रो शर्त स्वीकार गर्दिन। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, टाढामा सर्दिन तिम्रो शर्त स्वीकार गर्दिन। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, ए बहिनीको मायाले संसार भोलियो।
हे बाउआमाकी म एक्ली सन्तान, घर झैँ तिमी बस्छौ त भन्ठान। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, म एक्ली सन्तान, घर झैँ तिमी बस्छौ त भन्ठान। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे घर झैँ बस्न पर्दैन मलाई, सक्छु सानो दुइटै घर धान्नलाई। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, पर्दैन मलाई सक्छु सानो दुइटै घर धान्नलाई। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, हे बहिनीको मायाले संसार भोलियो।
हे चम्काम्ला नि दुवैको नामा, साथमै बस्न भन्दैछन् बामा। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, दुवैको नामा साथमै बस्न भन्दैछन् बामा। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे किन तिमीले पिर गर्या हो र, हामी सँगै राखौँला के भो र। ओखो गोलियो बहिनीको मायाले संसार भोलियो, पिर गर्या हो र हामी सँगै राखौँला के भो र। ओखो गोलियो बहिनीको मायाले हे बहिनीको मायाले संसार भुलियो।
हे जस्तो तस्तो ज्वाइँलाई त छन्दैनन्, इज्जत जान्छ भनेर मान्दैनन्। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ज्वाइँलाई त छन्दैनन्, इज्जत जान्छ भनेर मान्दैनन्। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे बस्न मिल्छ जहाँ पनि गर, मिलाउला नि तिमी र म भर। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, जहाँ पनि गर मिलाउला नि तिमी र म भर। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे हाम्रो माया दरिलो खसाउन, त्यसो भए काठमाडौँ बसाउन। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, दरिलो खसाउन, त्यसो भए काठमाडौँ बसाउन। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, ए दाइ तिम्रो मायाले संसार भुलियो।
हे कहिले कसो गाउँ पनि जान्छु म, तिमीले भने त्यो पनि मान्छु म। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, गाउँ पनि जान्छु म, तिमीले भने त्यो पनि मान्छु म। उखु गुलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे हुन्न भन्छन् आँखाले देखेको, तिमीलाई रहेछ भाग्यमा लेखेको। ओखो गुलियो दाइ तिम्रो मायाले संसार भुलियो, आँखाले देखेको तिमीलाई रहेछ भाग्यमा लेखेको।
उखु गुलियो बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो,
ए दाइ तिम्रो मायाले संसार भुलियो।
दुवै समूहलाई धेरै धेरै धन्यवाद छ। आदरणीय कोमल दिदी, हजुरलाई कस्तो लाग्यो यो दोहोरी गीत?
एकदम रमाइलो लाग्यो। दुवैजना ऋतु बोहरा बहिनीको टिम, त्यसै गरिकन हाम्रो मानव रावत छेत्रीको टिम, दुवै टिमको प्रस्तुतिकरण राम्रो, ऋतुको स्वर पनि राम्रो, मान्छे पनि राम्री, मानव मान्छे पनि राम्रो, स्वर पनि राम्रो, गायकी पनि राम्रो, हरेक कुराले चाहिँ नि राम्रो छ, शुभकामना छ। अब जमाना पनि बदल्यो मानव, हो कि होइन पुरुषोत्तम? किनभने अब छोरी एउटै रहेछ, अब जहिले पनि छोरी चाहिँ नि त्यहाँ जानुपर्छ भन्ने छैन, घर चाहिँ बस्न गए के हुन्छ त? अब छोरीको आफ्नो श्रीमतीको बाबुआमा त आउन मान्नुहुन्न होइन? जमाना बदलिसक्यो, हो कि होइन पुरुषोत्तम? मेरो कुरा पनि त्यही हो है, मेरो कुरा पनि त्यही हो।
दिदीलाई होइन कुरा मैले बुझेँ, आफूलाई परेको कथा व्यथा ऋतु बहिनीले गाइदिन् भनेर अब भित्रभित्र आशा के रहेछ भने आफू अर्को काममा जान्न, अब मैले लिएर आएर भित्र्याउँछु भन्ने सोचमा हुनुहुन्न रहेछ क्या कोमल दिदी।
घर
अब मेरै व्यथा गाइदिए बहिनीले भनेर खुसी व्यक्त गर्दै हुनुहुन्छ।
ओ अहिलेको छोरीहरू
ठिक छ, त्यो पनि राम्रै कुरा हो दिदी।
हो।
वास्तव मेरो भावना गीत दुवै पक्षका एकदमै राम्रा छन् र अलिकति विषयवस्तु पनि अलिक गहन विषयवस्तु छ।
पुरुषोत्तम दाई,
पहिला पहिला छोरी मान्छेहरू आश्रित हुन्थे, छोरा मान्छेले कमाउनु पर्थ्यो, सबै बाहिरको काम आय आर्जनका काम छोरा मान्छेले गर्ने, छोरी मान्छेले चाहिँ घर धन्दामा भुल्न पर्थ्यो। अब दुवै सक्षम हुनुपर्छ र दुवैले आफ्ना जिम्मेवारी निर्वाह गर्नुपर्छ। को कता जाने भन्ने कुरा होइन, मनको कुरा हो। मन मिलेपछि जता छोरी मान्छेकातिर पनि त, छोरी मान्छेका पनि त आमा बा हो नि, आमा बाको स्याहार गर्न पर्दैन र छोरा मान्छेको मात्रै सधैँभरि सेवा गरिरहनु पर्ने छ भन्छ भन्ने हुन्छ र?
पर्छ,
त्यसैले समान रूपले चल्नुपर्छ।
हुँदैन।
समानताका गीतहरू गाइदिनु भयो, एकदमै बधाई छ यहाँहरूलाई।
ल।
धेरै धेरै धन्यवाद छ हाम्रो दुवैजना आदरणीय समीक्षकज्यूहरूलाई र दुवै समूहलाई आगामी दिनमा यहाँहरूको साङ्गीतिक जीवनको सफलताको शुभकामना पनि व्यक्त गर्दै दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो दोहोरी कस्तो लागिरहेको छ, यहाँहरूले हामीलाई सुझाव, सल्लाह र हौसला पनि दिइरहनु भएको छ। यसै गरी तपाईँहरूसँग फेरि अर्को हप्ता भेट्ने बाचासहित हाम्रो सम्पूर्ण युनिटलाई र विशेष गरी यो कलाकारहरूको संयोजन गर्नुहुने प्रिय भाइ दीपक खड्कालाई पनि यही कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। हस् त, अर्को हप्ता भेटौँला, स्वीकार दिनुहोला।